बाँकेको राप्तीसोनारी गाउँपालिका ४ प्रसोनामा अहिले धार्मिक तथा सांस्कृतिक महत्व बोकेको सिद्ध कुमाखी मन्दिर निर्माणको काम अघि बढिरहेको छ। सल्यान जिल्लाको कुमाख लेकमा अवस्थित प्रसिद्ध शक्तिपीठ सिद्ध कुमाख मन्दिरको शाखाका रूपमा यहाँ मन्दिर स्थापना गर्न लागि मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दशरथ चन्द बताउनुहुन्छ।
सिद्धकुमाखी मन्दिर भनेको सल्यानको कुमाख गाउँपालिकाको कुमाख लेकको डाँडामा अवस्थित सिद्ध बाबा बस्ने ठाउँलाई हामीले सिद्धकुमाखी भन्ने गरेका थियौँ र जसरी सल्यानबाट यहाँ बसाइसराई गरेर आउनुहुने सल्यानी, रुकुमेली, जाजरकोटी, छिमेकी जिल्लाहरूका जो व्यक्तिहरूले सिद्ध कुमाखको विषयमा उहाँहरूले जानकार हुनुहुन्थ्यो, यहाँ आइसकेपछि त्यहाँ जान त्यति सम्भव नभएको हुँदा यहीँका बाँकेका आसपासका सिद्ध कुमाखसँग आस्था राख्नुहुने व्यक्तिहरूको लागि सहजताको लागि हामीले सिद्ध कुमाखी मन्दिरको शाखाको रूपमा हामीले राप्तीसोनारी गाउँपालिका वडा नम्बर ४ प्रसोनामा हामीले स्थापना गरेका छौँ।
यो स्थानलाई २०८१ सालदेखि औपचारिक रूपमा दर्ता प्रक्रिया अगाडि बढाएर सिद्ध कुमाखी मन्दिरका रूपमा विकास गर्न थालिएको छ। अहिले मन्दिर परिसरमा जमिन सम्याउने र तारबार गर्ने काम भइरहेको छ।
२ बिघा ४ कट्ठा जग्गा हो हामीले यो प्रमाणित गरेको जग्गा, त्यही जग्गाभित्रै भवन पनि छ। त्यसपछि हामीले निर्माण गरेको त अब यो पहाड भयो, अब यो पुरै जङ्गलै जस्तै थियो, खाल्डाखुल्डी थियो, खोला थियो, यसलाई पुरेर चाहिँ राप्तीसोनारी गाउँपालिकाको सहयोगमा आएको बजेटले पुरेर हामीले यो काम सुरु गर्दैछौँ।
सिद्धकुमाख बाबाको पूजा गरिने यो शक्तिपीठ सल्यान, जाजरकोट, रुकुम लगायतका जिल्लाका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिन्छ। पहाडी क्षेत्रबाट बसाइ सरेर बाँके आएका समुदायलाई आफ्नो धार्मिक संस्कारसँग जोडिराख्न यहाँ शाखा स्थापना गरिएको मन्दिर व्यवस्थापन समितिको भनाइ छ। सल्यानको कालीमाटी रामपुर घर भएका केशलाल केसी २०४० सालमा बसाइ सरेर बाँकेको ढकेरी आउनु भएको हो। पुर्खाले सिद्धकुमाख बाबालाई गाईको दूध चढाएर पूजा गर्ने परम्परा निभाउँदै आउनु भएको थियो। अब वृद्ध वृद्धा र आर्थिक अवस्था कमजोर भएकाहरूलाई सल्यानसम्म पुग्न कठिन भएकाले बाँकेमै आस्थाको केन्द्र बनेको उहाँ बताउनुहुन्छ।
जहाँसम्म थाहा छ यो कुमाखी देउताको हाम्रा बाजे बुवाहरूले पुज्ने पनि गर्नुहुन्थ्यो। गाई जसले गाई पालेको छ त्यसले यो कुमाखी देउताहरू असारको महिना मङ्सिरको महिना पुज्ने, दुईपल्ट पुज्ने गर्ने चलन थियो। अब आजभोलि के भयो भने चाहिँ मान्छेले गाई पनि पाल्न छोडे र यसको महत्त्व पनि अब जो पुराना पुराना मान्छे छन् तिनलाई मात्रै थाहा छ, न यो देउताको नाम थाहा छ यो अहिलेको पछाडिको पिँढीलाई, न त गाई पालेको छ घरमा कसैले पनि। त्यसलाई संरक्षण गर्नको लागि अब यहाँबाट त्यहाँ सल्यान जानु त त्यहाँ गएर पुज्नुभन्दा त यहाँ ल्याएपछि त अब त्यो प्रति आस्था भएका व्यक्तिहरू त धेरै छन्, बुढापाकाहरूलाई त थाहा पनि छ, यसलाई मान्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई पुज्नुपर्छ भन्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि अब यो सबै सल्यानको बासिन्दा त धेरै जसो यहाँ छ। यहाँबाट त्यत्रो गाडी भाडा गरेर खर्च गरेर त्यहाँ गएर त्यत्रो खर्च गर्नुभन्दा त यहाँ त आफ्नै गाउँमा घरैभित्र भनौँ एक किसिमले आफ्नै स्थानमा पूजा गर्दाखेरि सजिलो पनि भयो।
केसीले संरक्षण गरिरहेको सोरठी नाच पनि यहाँ लाग्ने मेलाको आकर्षण बन्ने गरेको छ।
म पनि पहिला वर्ष म सोरठी नाचा पनि म ऊ हुँ, सचिव हो, त्यही भएर हामी त्यसलाई नाचो ल्याएको थियौँ। फेरि दोस्रो पटक यहाँ ल्याएको थियौँ, हामी यसमा जोडिएका छौँ।
रुकुमबाट २०४६ सालमा बाँके झर्नुभएका खेमबहादुर मल्ल पनि आफ्नै ठाउँमा सिद्धकुमाखको शिला स्थापना भएपछि खुसी हुनुहुन्छ।
आएको हामीले 2046 सालमा भन्दा पहिला पनि हामी सिद्ध कुमाखीलाई मान्थ्यौँ। पहाडमा हुँदा पनि, रुखमा हुँदा पनि सल्यानतिर आउने यताउता जाने गर्थ्यौँ, मान्थ्यौँ र हामीले गाईको धार, दुधको धार चढाउने, सिद्ध कुमाखीलाई मान्ने मान्यता गरी आएका हौँ। र अहिले हामी आएको यहाँ 35, 36, 37 वर्ष भइसक्यो। हामीले 2081 सालदेखि हामीले यहाँ यो सिद्ध कुमाखीको शिला थापना गरेर मनोकामना पुरा होस् भनेर हामीले कुनै वरदान माग्दा कुनै सोचेको पुरा हुन्छ भन्ने हिसाबले हामीले यहाँ नै गर्ने ठिक लागेको हुनाले हामीले यहाँ ल्याएको।
सुर्खेतबाट बसाइ सरेर आएका स्थानीय चन्द्री सार्की पनि मन्दिर स्थापना हुनु सकारात्मक भएको बताउनुहुन्छ।
हामीलाई सहिलो हुन्छ, राम्रै हुन्छ हामीलाई। मेलाको लागि समस्या सबै हामीलाई राम्रो छ यहाँतिर। दसैँमा लाग्छ मेला त यहाँ।
मन्दिरको क्षेत्रफल २ बिघा ४ कट्ठा रहेको छ। विगत २ वर्ष यता दशैं पूर्णिमामा यहाँ विशेष मेला लाग्ने गरेको छ। राप्तीसोनारी, कोहलपुर, खजुरा लगायतका स्थानीय तह र स्थानीयवासीको सहयोगमा मन्दिर निर्माणको काम अघि बढाइएको हो। पहाडी जिल्लाको धार्मिक आस्थालाई तराईमा जोड्ने उद्देश्यसहित स्थापना गरिएको सिद्धकुमाख मन्दिर अहिले बसाइसराईसँगै हराउँदै गएको सांस्कृतिक सम्बन्धलाई पुनः जोड्ने माध्यम बन्न थालेको छ।